कहाँ फाल्ने ढुङ्गा जति पनि छ त्यहाँ ढुङ्गा माटो।
ढुङ्गा माटो चलाउँदा गाली गर्दा के फाइदा त नि?
तानेन यहाँ भाइ गाडी, अब टक्क सोलिङ गर्ने जाने।
पातलो त्यहाँ छोडिदेऊ, त्यहाँ छोडिदेऊ।
बिजोग छैन पाहाडमा हिँड्दा सोलिङ गर्नुपर्छ।
त बस फेरि किन यस्ता रोकेर मान्छे चढाएको होला कि?
मान्छे चढाएको यहाँ त्यसले झन् अगाडि सानो कार फसेर हो के। गर गर काम गर। यहाँ देखिने चाहिँ क्लियर रुप्से झरना त बरु। अब सोलिङ गरियो, अब जान्छ। आइट ल है हानौला टाउकोमा रिसै रिसले फेरि काम नगरेको भनेर। भाइ खै कसलाई अघि वो पेट दुख्ने थाहा जस्तो लागेको भनेको, यो काम गरेर सन्चो हुन्छ। कता हो यादव सर कहाँ कता हो? झर्छ भनेर हो कि? ए भयो क्या, पुग्यो, हुन्छ अब जान्छ। त्यति सोलिङ गर्दा हेर न।
हाम्रो विष्णु सर लास्टै डराउनु भयो के?
हो ए खै मुन्सी मुनिम गराएको के खै एकदम जाम भयो गाडी।
मजाले आरामसे निस्किन्छ नि यार।
आत्तिनु त पर्दैन, अनि टाढा टाढा त भ्याउनु पर्दैन कि। मस्त।
त्यहाँ अड्क्यो फेरि ब्याक झन् तनाव।
अँ माथि त अड्किनु नभन, अड्किन्छ र अड्किन्न।
ल्याम ल्याम ल्याम।
ल
ल्यामलुम च्यामचुम।
हो त।
बिजोक भाइ यो बिजोक। छोडा छोडा बाबु छोडा, आयो गाडी आयो। आयो आयो आयो। आयो आयो आयो। गयो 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 विष्णु दाईको त निस्क्यो गाडी। अब हाम्रो हेरौँ के हुन्छ। बाबु त ढुङ्गा फालिदेऊ तलको ओटो लगाएको दाइले फाल्नु भएछ, भयो छोडिदेऊ। अब छेउमा बस बाबु, ढुङ्गा लाग्छ। ल अब हाम्रो 5905 पनि आउँदैछ अगाडि। मम ड्याड खतरा छ। अरे आयो दूसरा गाड़ी अभी इधर लगा दिया था ना उसको। हाम्रो यादव दाई थापा ब्रदर। सबै गाडी निस्क्यो अहिले चाहिँ, तर मुस्किल मुस्किलै त निस्क्यो।
एउटा सानो गाडीले झुकाइदियो क्या हाम्रो विष्णु दाईलाई चाहिँ, त्यही रोकिदियो अगाडि। अब पिकअप टुटिहाल्यो, पिकअप टुटेपछि उकालोमा गाह्रै हुन्छ गाडीलाई पिकअप लिन। गाडी त पुरा डान्स जान्छ होइन होइन
फाइनली 3 साल पछाडि गाडी निस्किन सफल भयो भन्नु पर्छ।
3 साल होइन छैन छैन, जानु जानु। मलाई छोड्न खोजेको। घर फेरि एउटा दुइटा एउटा दुइटा भए पनि एउटा डाँडोमा अर्को डाँडोमा मान्छे बसिरहेकै हुन्छ नि यतातिर फेरि। यहाँ चाहिँ फिक्स रहेछ, यतै रोकिदिन्छ। के भयो, जाम लाग्यो सानो गाडीले। अरू के छ यादव सर? बढिया बा, बल्ल बल्ल रुप्सेको उकालोमा दुःख पाएर आइयो तिनचोटि, दोस्रो चोटिमा बल्ल गाडी कट्यो उकालो, अगाडि झुक्काइदियो एउटा गाडीले विष्णु दाईलाई।
टोक्रा घिसिया घिसी।
एक्लै गाह्रो फेरि साइड हेर्न पनि, बसवालाहरू कमसेकम साइड हेरेर त रोकिदिनु पर्छ नि, आफूहरूलाई त थाहा हुन्छ यता हिँडिरहेको, हामी त कहिलेकाहीँ हिँड्ने हो। जाउँ जाउँ।
भोलि यता भित्र खुट्टा छ।
ए नहल्लाउनु न गाडी यार।
बाटै त्यस्तै छ त।
नहल्लाउनु न गाडी, हल्लाउने हो बुढा। ओ माकुडु बाटो त के हो यस्तो, गाडी नहल्लाउनु है, डर लाग्यो। हजुर काभ्रेको भिर हो।
काभ्रे
ए ल हामी काभ्रेको भिरमा आइएछ। काभ्रेको भिर आइयो अहिले चाहिँ हामी। हो ढुङ्गा झऱ्यो क्या हौ माथिबाट।
यहाँ धेरै आएर यार।
अहिले चाहिँ म माथि बोटमा आएर भिडियो गराउँदैछु काभ्रेको भिरमा। ए मासु यहाँ बसेर भिडियो गराउनु मजा चाहिँ छुट्टै छ क्या फेरि, सब देख्नु पाइन्छ माथि तल। कति लामो सिङ्गल बाटो हो। हरन नबजाउनु न, कान खायो कान दाइ। दाइको फेरि हरन चर्को रहेछ के।
बाटो चाहिँ अलि सुधार भएको रहेछ के अरे, यता ढलान गर्दै रहेछ बाटो लगभग लगभग। पहाड फेरि सानो छैन, यत्रो ठुल्ठुला छन्। के गर्छ यो सानो गाडी, तलैदेखिबाट रोक्या रोकै छ, के भयो यसलाई? ए आज पहिलोचोटि माथि माथि भुटमा बसेर भिडियो बनाउँदै मैले यो काभ्रेको भिडमा पहिलोचोटि आज माथि भुटमा बसेर। पहिरो चाहिँ ठुलै छ के भयो पनि। हिमाल पहाड तराई भन्दा प्यारो छ, जुन तारा फाटेर यो मनमा तिमीलाई। हाम्रो मुस्ताङतिर चल्ने फोर व्हिल गाडी छचक्के, यता चाहिँ यस्तै मात्रै चल्छ लगभग धेरै जसो।
दाइले उता धुलो उडाउने, मैले धुलो खाने त होला नि काम। कति हतार हुन्छ यो बसवालालाई, यति साइड पाउनु हुन्न, हरन बजाएर साइड त मागिहाल्ने के। ल ल ल ल मा के गर्छ यो बसवालाले, डबल डबल मागिरहेको छ साइड पनि, के भन्ने हो र।
साथीहरू, मेरो यो भिडियो मन परे पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानल ट्रकर सन्दीपलाई। यो चाहिँ हजुरको काभ्रे भिर हो, यो भिडियो चाहिँ भएको काभ्रे भिरमा हो। भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला ट्रकर सन्दीपलाई। यो भन्दै फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, जय नेपाल,